लसो टासिन्देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईँहरू सामु तथागत बुद्ध विद्यमान हुनुभएको समयमा दुईजना भिक्षुको घटेको सत्य घटनालाई लिएर तपाईँहरू माझ उपस्थित भएको छु। र पक्कै पनि यो घटनाक्रम, यो कथाबाट तपाईँहरूले जीवन उपयोगी उपदेशहरू पाउनेछ भनेर आशा लिएको छु। अब कथा चाहिँ यसरी सुरु हुन्छ। སྐབས་ཤིག་ལ་མཆེད་གྲོགས་དགེ་འདུན་གཉིས་ལ་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཀྱི་དྲུང་ནས་སྒོམ་ཐབས་ཤིག་ཐོབ་སྟེ་ནགས་སུ་དབེན་པ་བསྟེན་ནས་བསྡད། एक समयमा बुद्ध विद्यमान हुनुभएको समयमा चाहिँ अनि दुईजना भिक्षुलाई चाहिँ तथागत बुद्धबाट चाहिँ ध्यान गर्ने उपायहरू, ध्यान गर्ने उपायको बारेमा ज्ञानहरू प्राप्त भएको थियो, उपदेशहरू प्राप्त भएको थियो। र अनि उक्त दुईजना भिक्षु चाहिँ अनि सुनसान ठाउँमा गएर चाहिँ अनि ध्यानमा बस्नुभएछ है। ཉིན་ཞིག་ཞོགས་པ་སྔ་པོར་གཅིག་གིས་བུད་ཤིང་བཏུས་ནས་ཁ་ལག་བཟོས་རྗེས་གསར་ཞུགས་དགེ་འདུན་རྣམས་དང་མཉམ་དུ་འབབ་ཆུ་ལ་རོལ། अनि एक दिन बिहानको समयमा चाहिँ अनि त्यो दुईजना मध्ये एकजना भिक्षु चाहिँ अनि बिहान अब त्यो समयमा त अब दाउरा बालेर खानेकुराहरू पकाउनु पर्थ्यो नि त। अनि दाउराहरू टिपेर चाहिँ अनि खाना बनाएर अनि नयाँ भिक्षुहरू, भर्खर भर्खरै बिहारमा प्रवेश गरेको नयाँ भिक्षुहरूसँग चाहिँ आनन्दले चाहिँ अनि खेल्नमा लाग्यो अरे है, खेल्नमा भुल्यो अरे। བག་དང་ལྡན་པའི་དགེ་འདུན་གཞན་དེ་སྒོམ་ལ་ཞུགས་ཏེ་མཆེད་གྲོགས་ལ་གཅེན་པོས་དེ་འདྲ་མ་བྱེད། རབ་བྱུང་ཞིག་གིས་བག་མེད་ངང་བསྡད་ན་སྡུག་བསྔལ་མི་བཟད་པ་མྱོང་བར་འགྱུར་ཞིང་། अनि एकजना चाहिँ अनि एकदम अब होसियारीपूर्वक भनौँ न, एकदम सचेतपूर्वक है, བག་དང་ལྡན་པ། བག་ཡོད भनेको चाहिँ के हो? अप्रमाद भन्छ है। བག་མེད भनेको चाहिँ प्रमाद। अब བག་ཡོད भनेको चाहिँ अब यो संस्कृतबाट अप्रमाद, བག་ཡོད, བག་མེད भनेको प्रमाद भनिँदो रहेछ। अब यो शब्द एकदम कठिन छ। अब यसको अर्थ चाहिँ के हो भन्दा བག་ཡོད भनेको चाहिँ ལུས་ངག་ཡིད་གསུམ་བག་ཡོད་པར་བྱེད་པ, शरीर वचन मनलाई चाहिँ एकदमै होसपूर्वक अगाडि बढ्नु, शरीर वचन मनको कार्यहरू होसपूर्वक अगाडि बढ्नुलाई के हो, བག་ཡོད भनिन्छ भने, अनि बेहोसमा अब शरीरले जे पायो त्यो गर्ने, मनले जे पायो त्यो सोच्ने, होइन, मुखले जे पायो त्यो बोल्ने, यसरी बेहोसमा गर्ने कामलाई चाहिँ अनि བག་མེད भनिन्छ है। त्यसपछि होसपूर्वक हिँड्ने साथीले चाहिँ के भन्यो भन्दा साथीलाई, ओ भाइ भनेछ नि, ओ भाइ, तपाईँ यस्तो नगर भनेको चाहिँ एउटा यो भिक्षुहरूको चाहिँ एउटा, के भन्छ, प्रव्रजित भएर चाहिँ अनि यसरी बेहोसमा बसेर त्यसरी जे पायो त्यो गर्ने अनि खेल्ने, होइन, अब आफ्नो ध्यान साधना टाइममा नगर्ने, त्यस्तो गर्यो भने चाहिँ अनि अन्तमा गएर एक दिन एकदम असहनीय दुःख भोग्नुपर्छ भनेर चाहिँ अनि त्यसरी साथीलाई चाहिँ अनि उसले सल्लाह गरेर चाहिँ अथवा सम्झाएर चाहिँ, ཁ་ཞེ་མི་མཚུངས་པའི་བྱ་བ་བྱས་ན་སངས་རྒྱས་ཀྱི་བྱིན་རླབས་མི་ཐོབ་བོ། के भन्छ, मन र ཁ་ཞེ་མི་མཐུན་པ भनेको चाहिँ भित्रको चाहना र बाहिरको काम, बाहिरको व्यवहार है, व्यवहार, भित्रको चाहना र बाहिरको व्यवहार नमिल्ने काम गर्यो भने चाहिँ अनि बुद्धको आशीर्वाद पाउँदैन। बुद्धले देखाउनु भएको बाटोको विपरीत, बुद्धले देखाउनु भएको मार्गको विपरीत हामीले काम गर्यो भने चाहिँ बुद्धको आशीर्वाद पाउँदैन भनेर चाहिँ साथीलाई से ཁ་ཏ་སྐུལ་ལྕག་བྱས, साथीलाई चाहिँ यसरी सम्झाएर अनि सम्झाएर चाहिँ उसको साथीले चाहिँ ལེ་ལོ་ཅན་གྱི་རབ་བྱུང་དེ་ཁ་ཏ་བསླབ་བྱ་བྱེད་པར་དོ་སྣང་མ་བྱས་སྟབས་བརྩོན་འགྲུས་ཅན་གྱི་རབ་བྱུང་དེ་རབ་བྱུང་འདི་ལ་སྐད་ཆ་ཡང་བཤད་ས་མི་འདུག་ཅེས་བཤད། अनि मेहनत भएको साथीले चाहिँ यसरी जति सम्झाए पनि अनि अल्छी साथी भनौँ न, अल्छी साथी चाहिँ, बेहोसमा हिँड्ने साथी चाहिँ अनि उसको कुरामा ध्यान नदिएपछि अनि मेहनत भएको साथी, होसपूर्वक हिँड्ने साथीले चाहिँ यस्तोलाई चाहिँ अब हामीले सम्झाए पनि के नआउने रहेछ भनेर चाहिँ अनि छोडेर, त्यतिकै छोडेर आफू चाहिँ निरन्तर ध्यानमा चाहिँ लीन भएछ है। त्यो होसपूर्वक हिँड्ने साथी, अप्रमाद भएको साथी भनौँ न, होसपूर्वक हिँड्ने साथी चाहिँ फेरि पूर्ण रूपले ध्यानमा, फेरि मेहनतको साथ ध्यानमा लीन भएछ। ལེ་ལོ་ཅན་གྱི་དགེ་འདུན་དེ་ཞོགས་པ་སྔ་པོ་མལ་ལས་ལངས་ནས་མཆེད་གྲོགས་ལྟར་དགོན་པའི་ནང་བསྐྱོད། དེ་ནས་སྤྲོ་གསེང་གྲུབ་རྗེས་གྲྭ་ཤག་ཏུ་ལོག་སྟེ་བརྩོན་འགྲུས་ཅན་ལ་སྒྱིད་ལུག་ཅན་ཁྱོད་ཉལ་རྒྱུ་དང་གཉིད་ཁུག་རྒྱུ་ཆེད་དུ་ནགས་སུ་ཡོང་། སངས་རྒྱས་ཀྱི་དྲུང་ནས་སྒོམ་རྙེད་པར་སྐད་དེ་སྒོམ་ལ་མ་ཞུགས་པར་ཉལ་ནས་བསྡད་ཅེས་བཤད་རྗེས་རང་ཤག་ཏུ་ལོག་ནས་ཉལ་མ་ཐག་གཉིད་ལ་ཡུར་རོ། फेरि त्यो अल्छी साथी चाहिँ के रहेछ भन्दा बिहान उठेर चाहिँ अनि ओछ्यानबाट उठेर साथीहरूसँगै अनि गुम्बामा घुम्न जाने, यताउता होइन, रमाइलो गर्ने। अनि त्यो सबै घुमिसकेर फेरि आफ्नो रुममा आएर चाहिँ, त्यो दुईजना चाहिँ रुममेट रहेछ नि त, रुममा आएर चाहिँ अनि उसको ध्यानमा मेहनत गर्ने, होसपूर्वक हिँड्ने त्यो मेहनती साथीलाई चाहिँ अनि तिमी अल्छी, तिमी सुतेर मात्रै बस्ने होइन, तिमी सुत्नको लागि चाहिँ अनि जङ्गलमा ध्यान गर्नु गएको हो भनेर चाहिँ त्यसरी के भन्छ खिसी गर्न थालेछ है। अनि बुद्धको चरणमा गएर चाहिँ ध्यानको उपाय सिकेर पनि तिमी चाहिँ अनि ध्यान नगरेर सुतेर मात्रै बस्दो रहेछ भनेर चाहिँ आरोप लगाएछ उसको साथीलाई है। अनि आरोप लगाएर चाहिँ अनि फेरि आफ्नो रुममा गएर फेरि सुतेर फेरि सुतेर बस्ने हो, त्यस्तो रहेछ त्यो साथी चाहिँ। འོན་ཀྱང་ཁོ་པས་མཆེད་གྲོགས་ཀྱི་ཐོ་རེངས་མཚམས་སུ་མལ་ལས་ལངས་ཏེ་ལུས་སྦྱོང་བྱས་རྗེས་ངལ་གསོ་ཕྲན་བུ་བརྒྱབ་ནས་བློ་རྩེ་གཅིག་གིས་སྒྲིམ་གྱིས་སྒོམ་སྒྲུབ་ལ་ཞུགས། अनि त्यसपछि मेहनती साथी चाहिँ अनि बिहानै सबेरै आफ्नो ओछ्यानबाट बिस्तारबाट उठेर अनि अलिकति अब कसरतहरू एक्सर्साइजहरू गरेर अनि अलिकति रेस्ट गरेर फेरि मन चाहिँ एकाग्र गरेर फेरि ध्यानमा चाहिँ अनि बस्नुभएछ है साथी चाहिँ, मेहनतको साथी चाहिँ। དེ་ལྟར་མི་ཚེ་བག་དང་ལྡན་པའི་སྒོ་ནས་བསྐྱལ་བས་མི་རིང་བར་དགྲ་བཅོམ་པའི་གོ་འཕང་ཐོབ། त्यसपछि त्यसरी उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ होसपूर्वक है, अप्रमादपूर्वक जीवनलाई चाहिँ होसपूर्वक, शरीर वचन मनको कर्मलाई होसपूर्वक हो त्यसरी आफ्नो जीवनलाई व्यतीत गरेर ध्यानमा एकाग्र साधना गर्दै गएपछि अनि उक्त साथी चाहिँ अनि शीघ्र आरहतको भूमि चाहिँ प्राप्त गरेछ। འོན་ཀྱང་མཆེད་གྲོགས་ལེ་ལོ་ཅན་དེ་བག་མེད་པའི་མི་ཚེ་བསྐྱལ་ནས་དེ། तर पनि अनि उसको अल्छी साथी चाहिँ त्यो चाहिँ के भन्छ प्रमाद रूपमा ओ बेहोसमा चाहिँ अनि यसरी आफ्नो जीवन चाहिँ बिताएर बसेछ है अल्छी साथी चाहिँ। དགེ་འདུན་སྡེ་གཉིས་ཀྱི་དབེན་གནས་སུ་སྒོམ་སྒྲུབ་ཀྱི་དུས་ཡུན་རྫོགས་པ་དང་སངས་རྒྱས་མཇལ་ཁར་བཅར་ནས་གུས་ཕྱག་ཕུལ་ཏེ་ཕྱོགས གཅིག་ཏུ་བསྡད། अनि त्यसपछि अब बुद्धले कति समय चाहिँ तिमीहरूले अब ध्यान गर भनेर बुद्धले पठाउनु भएको थियो नि त। अनि त्यो समय अवधि सकेपछि अनि त्यो ध्यान गर्ने ठाउँबाट चाहिँ अनि दुईजना त्यो भिक्षु चाहिँ अनि बुद्धको दर्शनमा गएर अनि बुद्धलाई चाहिँ दण्डवत ढोक गरेर अनि एक ठाउँमा चाहिँ बसेछ। དེ་ནས་ཕན་ཚུན་འཚམས་འདྲི་ཞུས་རྗེས་སངས་རྒྱས་ཀྱིས་ཁྱོད་གཉིས་ཀྱིས་བག་ཡོད་བསྟེན་ནས་བློ་རྩེ་གཅིག་སྒྲིམ་གྱིས་སྒོམ་ཉམས་ལེན་བྱས་ཏེ་དམིགས་ཡུལ་གྲུབ་ཡོད་པར་ངས་ཡིད་ཆེས་ཡོད་ཅེས་བཀའ་གནང་བར། त्यसपछि तथागत बुद्धले के भन्नुभयो भन्दाखेरि अनि तिमीहरू दुईजनाले चाहिँ अनि अप्रमाद देखाएर जे होस् होसपूर्वक शरीर वचन मनको कर्महरू होसपूर्वक आफ्नो जीवनलाई बिताएर आफ्नो समयलाई खर्चेर तिमीहरूले आफ्नो गन्तव्यमा पुगेको अथवा ध्यान गरेर अनि जो सिद्धि प्राप्त गरेको चाहिँ छ भनेर चाहिँ मैले आशा गरेको छु, मलाई विश्वास छ भनेर चाहिँ बुद्धले उपदेश दिनुभएछ। अनि བག་མེད་པའི་དགེ་འདུན་དེ་སློབ་དཔོན་མཆོག་ངའི་མཆེད་གྲོགས་ནི་བག་དང་ལྡན་པ་ཇི་ལྟར་བྱེད་ནུས། དེ་ནི་ཐོན་པ་ནས་བཟུང་ཁོ་པས་གང་ཡང་མ་བྱས་པར་གཉིད་ཁུག་ནས་བསྡད་སོང་ཞེས་ཞུས། त्यसपछि अल्छी साथीले चाहिँ के भन्यो भन्दाखेरि बुद्धलाई के बिन्ती चढायो भन्दाखेरि चाहिँ हे गुरुवर, मेरो साथी त कसरी अप्रमाद भयो, कसरी चाहिँ होसपूर्वक ऊ चाहिँ अब जीवनलाई व्यतीत गर्यो भन्दाखेरि ऊ त यहाँबाट निस्किने बित्तिकै केही पनि काम गर्दैन, ऊ त सुतेर मात्रै बस्यो भनेर चाहिँ भनेर चाहिँ ཁྱོད་ཀྱིས་ཇི་ལྟར་བྱས་སམ་ཞེས་བཀའ་འདྲི་གནང་བར། अनि त्यसपछि बुद्धले के भन्नुभयो, त्यसपछि तिमीले चाहिँ के गर्यो त, तिमीले चाहिँ कसरी गर्यो त भनेर बुद्धले सोध्नु भएपछि अनि उसले के भन्यो भन्दाखेरि ང་ཞོགས་པ་སྔ་པོ་ནས་ལངས་ཏེ་མེ་ཤིང་བསྒྲུགས་ནས་ཞོགས་ཟས་བཟོས་པ་ལས་གཉིད་ཁུག་ནས་བསྡད་མེད ཅེས་ཞུས། अनि उसले के भन्यो भने म त बिहानै उठेर अनि दाउरा टिप्यो होइन, खानेकुराहरू बनायो, खाजा बनायो, त्यो बाहेक म त निदाएर बसेको छैन भनेर भन्नुभयो चाहिँ। དེ་ལ་སངས་རྒྱས་ཀྱིས་ལེ་ལོ་ཅན་དེར་བག་དང་ལྡན་པ་མི་བྱེད་མཁན་ཁྱོད་ཀྱིས་ངས་བག་དང་ལྡན་པ་བྱས་ཟེར། ཁྱོད་ཀྱི་མཆེད་གྲོགས་དང་བསྡུར་ན་ཁྱོད་ནི་ལུས་སྟོབས་ཞན་པའི་རྟ་ཞིག་དང་ཁྱོད་ཀྱི་མཆེད་གྲོགས་ནི་ཅང་ཤེས་ཀྱི་རྟ་ཕོ་དང་འདྲའོ་ཞེས་གསུངས་སོ། त्यसपछि बुद्धले के भन्नुभयो भन्दाखेरि अल्छी भिक्षुलाई चाहिँ बागदान देम्बा मिजेकिन ཁྱོད་ཀྱིས་ངས་བག་དང་ལྡན་པ་བྱས་ཟེར། है, होसपूर्वक नहिँड्ने भिक्षु तिमीले चाहिँ अझै पनि म चाहिँ होसपूर्वक हिँडेको छु भनेर भन्दो रहेछ भन्यो तिमीले है। तिम्रो साथीलाई हेऱ्यो भने, तिम्रो साथी र तिमीमा कम्पेयर गर्यो भने, तिम्रो साथीसँग तिमी तुलना गर्यो भने तिमी चाहिँ कस्तो भन्दाखेरि एकदम शरीर कमजोर भएको घोडा जस्तो हो अरे, तिम्रो साथी चाहिँ वायुपङ्खी घोडा जस्तो हो भनेर चाहिँ बुद्धले उपदेश दिनुभएको छ है त्यो बेलामा। अब त्यसको अर्थ के हो भन्दाखेरि प्रज्ञाले रसिएर आफ्नो शरीर वचन मन र त्यो मध्ये सबभन्दा ठुलो चाहिँ मनलाई चाहिँ एकाग्र राखेर ध्यानमा लीन गराएर हो, मनमा आउने कर्म क्लेश, मनमा आउने पञ्चविषलाई चाहिँ अनि शान्त पारेर मनमा आउने पञ्चविषलाई चाहिँ हटाएर त्यसरी ध्यानमा लीन भएर बसेको हो। त्यस्तो त्यो चाहिँ अनि प्रज्ञाको विद्वान, प्रज्ञा भएको यस्तो व्यक्ति, होसपूर्वक हिँड्ने व्यक्ति। अनि त्यस्तो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ उदाहरण राख्यो भने निन्द्राहरूको बिच एकदमै धेरै निदाइरहेको मान्छेहरूको बिचमा निन्द्रा खुलेको जस्तो हो कि।
है। त्यो बेलामा बुद्धले उपदेश दिनुभएको छ एक श्लोक है त्यो दुईजना भिक्षुलाई। བག་མེད་ཁྲོད་ན་བག་ཡོད་ཅིང་ཉལ་བའི་ཁྲོད་ན་སད་གྱུར་པ་है। होसपूर्वक शरीर वचन मनलाई होसपूर्वक हिँड्ने व्यक्ति चाहिँ के हो त भन्दाखेरि बेहोसमा हिँड्ने व्यक्तिहरूको बिचमा चाहिँ कस्तो भन्दाखेरि सुतेकोहरूको बिचमा चाहिँ निन्द्रा जागेको जस्तो अरे। རྟ་མཆོག་ལྟ་བུ་མཁས་པ་རྣམས་སྟོབས་མེད་རྟ་རྣམས་བསྐྱུར་ནས་འགྲོ་है। हो, विद्वान र वायुपङ्खी घोडा जस्तोहरूले चाहिँ अनि शक्ति नभएको एकदम कमजोर घोडाहरूलाई चाहिँ छोडेर अनि गन्तव्यमा जानेछ भनेर चाहिँ उपदेश दिनुभएको रहेछ है। अब मेन चाहिँ अब यसको उपदेश के हो त भन्दाखेरि དེ་ལྟ་བུ་བག་དང་ལྡན་པ་རྣམས་གཉིད་འཐུག་པོ་ཁུག་པའི་ཁྲོད་ནས་གཉིད་ལས་རབ་ཏུ་སངས་པ་ཞིག་དང་བྲལ་ཞིང་ལུས་སྟོབས་ཞན་པའི་རྟ་ཞིག་གིས་རྟ་མཆོག་ཞིག་ལ་འགྲན་མི་ནུས་པ་ལྟར་ཕལ་པའི་ཤེས་རབ་ལྡན་པའི་མཁས་པར་དོ་མི་འདུག། त्यही कारण साधारण व्यक्तिले चाहिँ अनि प्रज्ञाले रसिएको व्यक्तिलाई चाहिँ अनि प्रतिस्पर्धा गर्न सक्दैन, त्यो कम्पेयर गर्न सक्दैन भन्ने कुराहरू चाहिँ। ཚིགས་བཅད་འདིའི་བསྟན་དོན་ནི་གཙོ་བོ་སྒྱིད་ལུག་ཅན་དང་སེམས་མི་བརྟན་པ་རྣམས་ཀྱིས་བག་དང་ལྡན་པའམ་བག་ཟོན་ཅན་ཚོར་བསྡུར་ན་མི་ཐུབ་ཅེས། अब आचार्य नागार्जुनले पनि के हो, བག་ཡོད་པ་ནི་དུས་ཚོད་ནས་བག་མེད་པ་ནི་འཆི་བའི་གནས་भन्नुभएको छ नि त। होसपूर्वक हिँड्ने व्यक्ति चाहिँ के हो त भन्दाखेरि अमृत जस्तो हो अरे। बेहोसमा हिँड्ने व्यक्तिहरू चाहिँ मरेको बराबर हो भन्नुभएको छ नि त। हो, त्यसकारण अनि जीवनमा एकदम होसपूर्वक शरीर वचन मन, शरीर वचन मन यो तिन द्वार चाहिँ एकदम होसपूर्वक हिँड्नुपर्ने एकदम जरुरी छ। बुद्धले दिनुभएको उपदेश पनि त्यही हो है। अनि अल्छी होइन, अनि त्यहाँ गएर मन स्थिर नरहने, मनमा जे आयो त्यही सोच्ने, आफ्नो मनलाई परीक्षण नगर्ने है। हो, त्यस्तो व्यक्तिहरू, बेहोसमा हिँड्ने व्यक्तिहरू चाहिँ अनि होसपूर्वक हिँड्ने व्यक्तिहरूसँग तुलना गऱ्यो भने चाहिँ अनि मूर्खहरूको बिचमा चाहिँ होसपूर्वक हिँड्ने व्यक्ति चाहिँ अनि निन्द्रा लागेको मान्छेहरूको बिचमा निन्द्रा जागेको जस्तो अरे है। མཁས་པ་རྣམས་གཉིད་སད་པ་त्यो विद्वान हो अरे टासिङ सेनम नि मुम्बा थियो, अरूहरू चाहिँ अन्धकारमा निदाएको जस्तो हो अरे। ལུས་སྟོབས་ཞན་པའི་རྟ་དེ་རྟ་མཆོག་གི་རྗེས་མི་ཟིན། अब शरीर कमजोर भएको घोडाले चाहिँ अनि शरीर एकदम शक्ति बलवान घोडासँग चाहिँ अनि घोडा बराबर चाहिँ आउन सक्दैन अरे, दौडेर त्यो घोडाले भेट्न सकिँदैन अरे है। हो, དེ་བཞིན་བག་ཡོད་པའི་བག་མེད་རྣམས་ཀྱིས་ཟིལ་གྱིས་གནོན་པར། त्यसकारण होसपूर्वक हिँड्ने व्यक्तिले चाहिँ अनि बेहोसमा हिँड्ने व्यक्तिहरूलाई चाहिँ के हो, थिच्न सक्छ भन्न खोजेको चाहिँ अनि उच्च स्थानमा हो भनेको है। བླུན་པོ་མཁས་པ་དོ་མི་ཐུབ་བོ। त्यही कारण मूर्खले चाहिँ विद्वानसँग चाहिँ कहिले पनि कम्पेयर गर्न सक्दैन, कहिले पनि प्रतिस्पर्धा गर्न सक्दैन भन्नुभएको छ। हस् त, धन्यवाद, thank you. आजको उपदेशले पक्कै पनि यो बुद्ध बिधमान समयमा घटेको सत्य घटना हो। पक्कै पनि तपाईँहरूले केही न केही ज्ञान पायो होला भनेर म आशा लिएको छु। अनि यो चाहिँ बुद्ध बिधमान समयमा दुईजना भिक्षुलाई चाहिँ बुद्धले अनि ध्यान गर्नेको बारेमा सम्पूर्ण शिक्षाहरू दिएर चाहिँ ध्यानमा पठाएको थियो। र एउटा चाहिँ अल्छी गरेर बस्यो होइन, बेहोसमा हिँडेर बस्यो। एउटा चाहिँ अनि होसपूर्वक बिहानैबाट आफ्नो शरीर वचन मनलाई चाहिँ होसपूर्वक अप्रमादपूर्वक है ध्यानमा लीन भएर चाहिँ अन्तमा गएर उहाँ चाहिँ के हो, आरहतको भूमि प्राप्त गर्यो। अर्को चाहिँ अनि त्यतिकै त्यतिकै रह्यो र बुद्धले ध्यानको समय अवधि सकेपछि बुद्धले अनि आफ्नो चरणमा बोलाउँदाखेरि चाहिँ अनि बुद्धले चाहिँ अनि उदाहरण राख्दै, तिमी चाहिँ अनि एउटा के भन्छ कमजोर घोडा जस्तै हो, तिम्रो साथी चाहिँ के हो, बलवान घोडा जस्तो, वायुपङ्खी घोडा जस्तो हो। तिमीले तिम्रो साथीलाई कहिले पनि पक्रिन सक्दैन, तिम्रो साथी बराबर तिमी आउन सक्दैन, किन तिमीले चाहिँ आफ्नो अमूल्य समय चाहिँ बर्बाद गरेको छ। साथी चाहिँ होसपूर्वक अनि साधना गरेको, ध्यान गरेको, मैले सिकाएको बाटोमा गएको कारणले चाहिँ अनि उसले चाहिँ आरहतको भूमि प्राप्त गरेको छ भनेर चाहिँ अनि उपदेश दिनुभएको छ। त्यही कारण हाम्रो जीवनमा चाहिँ अनि हामी बेहोसमा हिँड्यो भने चाहिँ अनि आफ्नो जीवन खेर जान्छ है। त्यो चाहिँ कुरा बुझ्नुपर्छ। त्यही कारण हामी जहिले पनि शरीर वचन मनलाई परीक्षण गर्नुपर्ने चाहिँ बुद्धको उपदेश हो। म के गरिरहेको छु, मैले के बोलिरहेको छु, मैले के सोचिरहेको छु होइन, पाप सोचिरहेको छु कि पाप बोलिरहेको छु कि होइन, पाप कर्म गरिरहेको छु कि, त्यो चाहिँ एकदम सचेत हुनुपर्ने एकदम जरुरी हो। शरीर वचन मनको कर्मलाई परीक्षण गर्नु नै के हो, बुद्ध धर्मको साधना हो। यति भन्दै आज यो छोटो भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद, thank you. फेरि आगामी दिनहरूमा यस्तै यस्तै ज्ञानमूलक भिडियोहरू लिएर आउने नै छु। त्यतिसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद, thank you.